नमस्कार, बी न्युजमा स्वागत छ। म राधा पोखरेल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा पछिल्लो 24 घण्टामा 1239 जनामा कोरोना संक्रमण पुष्टि, 13 संक्रमितको मृत्यु। मालिका गाउँपालिका गुल्मीको पहिलो पूर्ण प्रसुति गाउँपालिका घोषणा, 8वटै ओडामा निशुल्क एम्बुलेन्सको व्यवस्था। गुल्मीमा पछिल्लो 24 घण्टामा 22 जनामा कोरोना संक्रमण, सक्रिय संक्रमित 315 जना। र अर्घाखाँचीमा भोलिदेखि कोरोना विरुद्धको भेरोसेल खोप लगाइने, 45 वर्ष माथिकालाई सम्पर्क गर्न आग्रह।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा chicken momo, mutton momo, paneer momo, steam momo, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, Tamghas, Gulmi. Proprietor Ramprasad Pandey. Mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 1239 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 15,243 जनाको RT-PCR र एन्टिजेन विधिबाट परीक्षण गर्दा 1,239 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 11,629 जनाको RT-PCR विधिबाट परीक्षण गर्दा 941 जना र 3,614 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 298 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 8,78,676 जना पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 1324 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको कुल संख्या 7,56,954 जना पुगेको छ। यसैगरी पछिल्लो सोही अवधिमा थप 13 जना संक्रमितले ज्यान गुमाएका छन्। हालसम्म नेपालमा कोरोनाकै कारण ज्यान गुमाउनेको कुल संख्या 11,072 जना पुगेको मन्त्रालयले जनाएको छ।
गुल्मीको मालिका गाउँपालिका जिल्लाकै पहिलो पूर्ण संस्थागत प्रसुति गाउँपालिका घोषणा भएको छ।
बिहीबार एक समारोहका बीच त्यस गाउँपालिकाले जिल्ला समन्वय समिति गुल्मीका प्रमुख लक्ष्मण पराजुलीद्वारा पूर्ण संस्थागत गाउँपालिका घोषणा गराएको हो। 2075 सालदेखि गाउँपालिकाभित्र रहेका सुत्केरीको घरमा हरियो झण्डा, हात हातमा अन्डा कार्यक्रम लागू गरिएको र स्वास्थ्य कर्मीलाई तालिमका साथै थप प्रोत्साहनका कार्यक्रम गर्दै अहिले आएर पूर्ण संस्थागत प्रसुति गाउँपालिका घोषणा गर्न सफल भएको स्वास्थ्य शाखा प्रमुख बसन्त भूषालले बताउनुभयो। गर्भवती महिलाहरूलाई घरबाट स्वास्थ्य संस्थासम्म र स्वास्थ्य संस्थाबाट घरसम्म जानका लागि 8वटै वडामा निशुल्क एम्बुलेन्सको व्यवस्था समेत गरिएको भूषालले बताउनुभयो। घरमै सुत्केरी गराउँदा जोखिम रहने भएको र विगतमा कैयौं महिलाको ज्यान समेत गएकाले अब त्यस्तो अवस्था अन्त्य भएको गाउँपालिका उपाध्यक्ष देवा अर्याल रिजालले बताउनुभयो। सदरमुकाम तमघासबाट 40 किलोमिटर दूरीमा रहेको मालिका गाउँपालिका उत्तर बागलुङको सिमानामा छ। बागलुङसँग जोडिएको साबिक दर्लिङ गाविस हाल वडा नम्बर 2 को स्वास्थ्य चौकीमा गत 2 दशकदेखि अहेब रहँदै आएका ओमबहादुर भण्डारीले भन्नुभयो, दर्लिङका महिलालाई प्रसुति सेवा दिलाउनको लागि सायदै 2.5 घण्टा हिँडेर मलाई लिन आउँथे। म त्यहाँ पुग्दा 5 घण्टा लाग्थ्यो। म पुग्दा ती महिलाको मृत्यु भइसकेको हुन्थ्यो। भण्डारीले गला अवरुद्ध पार्दै स्मरण गर्दै भन्नुभयो, एकचोटि दर्लिङदेखि अर्जैसम्म स्ट्रेचरमा बोकेर महिलालाई हिँडाल्यौं, अर्जै पुगेर गाडीमा चढायौं, तर उनको तमघास नपुग्दै छल्दीमा ज्यान गयो। अब ती दिन र अहिले आकाश पातलको फरक भएको मालिका गाउँपालिकालाई धन्यवाद दिन चाहन्छु, उहाँले भन्नुभयो।
मालिका गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दीपक भण्डारीले जिरो होम डेलिभरी सेवा दिनको लागि 9 जना स्वास्थ्यकर्मी पालिकाले तलब खुवाउने गरी नियुक्त गरेको र 71 जना स्वास्थ्य स्वयंसेविकाहरूलाई केन्द्र सरकारले दिने भत्ताको 100% भत्ता पालिकाले नै उपलब्ध गराउने गरेको बताउनुभयो। जिल्ला समन्वय प्रमुख लक्ष्मण पराजुली र इस्मा गाउँपालिकाका प्रमुख लक्ष्मण विष्टले जिरो होम डेलिभरी गाउँपालिका घोषणा गर्ने पहिलो बनेको मालिका गाउँपालिकालाई धन्यवाद दिए। यस्तै मालिका गाउँपालिकाका प्रमुख रेतबहादुर थापाले पालिकावासीलाई स्वास्थ्य सेवामा सहज पहुँच पुर्याउने गरी पालिकाले काम गरेको दावी गर्नुभयो।
गुल्मीमा पछिल्लो 24 घण्टामा थप 22 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ।
एन्टिजेन परीक्षणका क्रममा 22 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लाको छत्रकोट गाउँपालिकामा 10 जना, धुरकोट गाउँपालिकामा 4 जना, गुल्मी दरबार गाउँपालिकामा 3 जना, रुरुक्षेत्र गाउँपालिकामा 3 जना र सत्यवती गाउँपालिकामा 2 जना गरी 22 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो सोही अवधिमा 5 जना निको भएर डिस्चार्ज भएका छन्। जिल्लामा सक्रिय संक्रमित 315 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणका कारण 97 जनाले ज्यान गुमाइसकेका छन्।
नेपालका लागि चीनका राजदूत समेत भइसक्नुभएका नेपाल सरकारका पूर्व मुख्य सचिव लीलामणि पौडेल यतिबेला खुलेरै माओवादी केन्द्रको गतिविधिमा सक्रिय हुनुभएको छ।
मुख्यतया पार्टीका भेला बैठकहरूमा नेकपा माओवादी केन्द्रका राजनैतिक एजेन्डाहरूका बारेमा पौडेलले कार्यकर्ताहरूलाई जानकारी गराउन थाल्नु भएको छ र यो सक्रियताले रुरु क्षेत्रको समग्र राजनीतिक तरङ्गित बनेको छ। यतिबेला नेकपा माओवादी केन्द्र रुरु क्षेत्र गाउँपालिकाभित्रका ओडाहरूमा संगठन विस्तार अभियानमा जुटेको र यी भेलाहरूमा प्रमुख आकर्षणको रूपमा पूर्व मुख्य सचिव लीलामणि पौडेल रहनु भएको छ। नेकपा माओवादी केन्द्रले रुरु क्षेत्रभित्र विद्यार्थी, युवा र पार्टी गतिविधि एकैसाथ अगाडि बढाएको छ। कतिपय भेलाहरूमा पूर्व मुख्य सचिव लीलामणि पौडेलले प्रमुख अतिथिको रूपमा सम्बोधन गर्नुभएको छ। पार्टी कार्यकर्ताहरूलाई नेकपा माओवादी केन्द्रका एजेन्डाहरूबारे प्रशिक्षित गराउँदै संघीयता, समावेशिता, समानुपातिक प्रणाली कायम गर्दै जनताको अधिकार स्थापित गर्दै क्रान्ति, आन्दोलन र कठिन सङ्घर्षले गणतन्त्र स्थापित भएको उहाँले कार्यकर्तामाझ भनिरहनु भएको छ। पार्टी संगठन निर्माणको अभियानमा जुटिरहँदा पूर्व मुख्य सचिव बागमती सरसफाई अभियानका अभियन्ता समेत रहनुभएका पाका नेता आफ्नो संगठन निर्माण अभियानमा पाउँदा नेकपा माओवादी केन्द्र उत्साहित देखिएको छ। कोभिड संक्रमणको सुरुवाती दिनहरूमा गाउँपालिकाभित्रका क्वारेन्टिनहरूमा संक्रमितहरूलाई उत्साह र उत्प्रेरणा भर्ने काम गर्नुभएका पौडेलले लामो समयदेखि आफ्नो पुर्ख्यौली थलो रुरु क्षेत्र गाउँपालिकाको बमगामा खेतबारीमा रमाउँदै आउनु भएको छ। यो क्षेत्रमा ठूला साना विकास आयोजनाहरू भित्र्याउन प्रमुख भूमिका खेल्नुभएका पूर्व मुख्य सचिव लीलामणि पौडेल वर्तमान राजनैतिक तरलताका बीच गुल्मीको माओवादी केन्द्रको सक्रिय राजनीतिमा देखिनु अर्थपूर्ण देखिएको मात्र छैन। नेकपा माओवादी केन्द्रले संघीय निर्वाचन होस् या प्रदेश सभामा होस्, बलियो उम्मेद्वार पाउने कुरामा दुई मत छैन।
बिन्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः आउनेछौँ।
थाहा छैन सहर आएर म सफल भएँ कि असफल। असफल भनौँ भने जीवन सहज हुँदैछ, सफल भनौँ भने दुई चार दिन छुट्टी मिलाएर गाउँमा आमा बुवासँग बस्ने समय मिलाउनु पनि गाह्रो। आउँछ नि याद गाउँको, बुवाले बारीभरि तरकारी र फलफुल उमार्नु भएको, आमाले बिहानभरि मसुरा बनाएर दिनभरि आँगनमा सुकाएको, अनि त्यो चञ्चले बहिनीले खै कता कताबाट आँप र अमलाहरू खोजेर ल्याएर त्यसको मिठो मिठो अचार बनाएर मलाई खुवाएको। जीवनको यो कठोर यात्रामा ममताका ती मिठा पलहरू यादहरूमै सीमित भए। तर आज म छक्क परेको छु। बुवाले उब्जाउनु भएको दाल, आमाको हातको सिन्की, मस्यौरा र बहिनीले बनाएको जस्तै थरी थरीको अचार सबै सहर आइपुगेछ, जस्ताको त्यस्तै माया बोकेर। धन्य हो पैँचो पसल, बसे पनि सहर गाउँकै खानी रहर।
यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि, पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा।
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा।
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852099100, 9847090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अर्घाखाँची जिल्लाभर शुक्रबारदेखि 45 वर्ष माथिकालाई कोरोना विरुद्धको भेरोसेल खोप लगाइने भएको छ।
जिल्लाभरका खोप केन्द्रमा असोज 8 गते शुक्रबारदेखि 45 वर्षका माथिका नागरिकहरूलाई कोरोना विरुद्धको चाइनिज खोप भेरोसेलको पहिलो डोज लगाइने भएको हो। जिल्लामा 45देखि 50 वर्ष र 50 वर्ष माथि छुटेका सबै नागरिकलाई भेरोसेल खोपको पहिलो डोज लगाउने कार्यक्रम रहेको छ। उनीहरूलाई परीक्षाको प्रवेशपत्र र नागरिकताको प्रमाणपत्रका आधारमा खोप लगाउन दिइनेछ। अर्घाखाँचीमा यसअघि अमेरिकी खोप जोन्सन एन्ड जोन्सन, भारतीय खोप कोभिसिल्ड लगाइएको थियो।
उपत्यकाबाट बाहिरिनेहरूको लागि असोज 11 गतेबाट लामो दूरीको सवारी साधनमा अग्रिम टिकट बुकिङ खुल्ला हुने भएको छ।
यातायात व्यवस्था विभागले बिहीबार यातायात व्यवसायी, उपभोक्ता अधिकारकर्मी र ट्राफिक प्रहरीसँगको छलफलपछि असोज 11 गतेदेखि लामो दूरी चल्ने सवारी साधनको अग्रिम टिकट बुकिङ खुलाउने निर्णय गरेको हो। यससँगै वर्षाका कारण सडकमा धेरै क्षति पुगेको र सवारी साधन सञ्चालन गर्न समस्या रहेको बताउँदै यातायात व्यवसायीले सडक मर्मत गरेर मात्र दशैंको अग्रिम टिकट खुलाउनु पर्ने बताउँदै आएका थिए। शुक्रबार सडक मर्मत सम्भारको विषयमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका सचिव शिशिर कुमार ढुङ्गानासँगको छलफलपछि उचित निर्णय लिने सहमति भए पनि अग्रिम टिकट बुकिङ खोल्न तयार भएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले बताउनुभयो। उहाँले सडकका कारण समयमा गाडी आउन नसके त्यसको जवाफदेही आफूहरू नहुने पनि स्पष्ट पार्नुभयो। महासंघले भाडा समायोजनको विषयमा संघीय सरकारले निर्णय गरेको तर कतिपय प्रदेश सरकारले अझै भाडा समायोजन नगरेकाले तत्काल भाडा समायोजन गर्न माग गर्नुभएको छ। महासंघका महासचिव सिटौलाले नागरिक सहायता कक्षहरू र राजधानीका बस पार्क लगायतका साथै प्रदेश र सबै जिल्लामा राख्न छलफल भएको जानकारी दिनुभयो।
हामी बिन्युजको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। नेपालमा पछिल्लो 24 घण्टामा 1239 जनामा कोरोना संक्रमण पुष्टि, 13 संक्रमितको मृत्यु। मालिका गाउँपालिका गुल्मीको पहिलो पूर्ण प्रसुति गाउँपालिका घोषणा, 8वटै वडामा निशुल्क एम्बुलेन्सको व्यवस्था। गुल्मीमा पछिल्लो 24 घण्टामा 22 जनामा कोरोना संक्रमण, सक्रिय संक्रमित 315 जना। र अर्घाखाँचीमा भोलिदेखि कोरोना विरुद्धको भेरोसेल खोप लगाइने, 45 वर्ष माथिकालाई सम्पर्क गर्न आग्रह। हवस् त अहिलेलाई न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। नमस्कार।